लस एन्जलस डढेलोको कहरमा मच्चियो लुटपाट। अमेरिकाको क्यालिफोर्निया राज्यको लस एन्जलस क्षेत्र यतिखेर भयानक डढेलोको चपेटामा परेको छ। डढेलोबाट 16 जनाको मृत्यु भइसकेको छ भने लाखौं मान्छे घरबारविहीन भएका छन्। बीबीसीका अनुसार डढेलोमा अझै 13 जना मान्छे हराइरहेका छन्। यही सङ्कटका बीच डढेलो प्रभावित क्षेत्रमा लुटपाट पनि मच्चिएको छ। अन्तर्राष्ट्रिय समाचार संस्थाहरूका अनुसार डढेलोको जोखिमले खाली गरिएका बस्तीमा लुटेराहरू छिरेका छन्। लस एन्जलस प्रहरी प्रमुख लाइक लोरेन्टका अनुसार डढेलो प्रभावित क्षेत्रमा लुटपाट ठूलो समस्या भएको छ। लुटपाटबाट आफ्नो सम्पत्ति जोगाउन स्थानीयवासीले निजी सुरक्षा गार्ड राख्न थालेका छन्। डढेलोको जोखिमले खाली गरिएका बस्ती र खाली गर्न निर्देशन दिइएका क्षेत्रमा लुटपाट रोक्नका लागि भनेर कर्फ्यू लगाइएको छ। लुटपाट रोक्नका लागि भनेर 400 जना प्रहरी खटाइएको छ। डढेलो प्रभावित इटन क्षेत्रमा स्थानीय समयअनुसार बिहान 6 बजेदेखि साँझ 4 बजेसम्म कर्फ्यू लगाइएको छ। लुटेराको आशंकामा 20 जना मानिस पक्राउ परेका छन्। लस एन्जलस क्षेत्रमा एक हप्ता अघिदेखि सुरु भएको डढेलो अझै नियन्त्रणमा आएको छैन। लस एन्जलस क्षेत्रमा पेलिसेड्स, इटन, हर्स्ट, केनिथ, लिडिया र आर्चर क्षेत्रमा सल्केको डढेलो अझै नियन्त्रणमा आएको छैन। हिउँदको सुक्खा मौसम र तीव्र हावाका कारण आगो नियन्त्रण गर्न मुस्किल भइरहेको छ। डढेलोको धुवाँ र धुलोले वायुमण्डल छोपेका कारण लस एन्जलस क्षेत्रको वायु प्रदूषण समेत बढेको छ। यही कारण लस एन्जलस क्षेत्रमा स्वास्थ्य आपतकाल घोषणा गरिएको छ। यसबाहेक पेलिसेड्स क्षेत्रको पिउने पानी पनि प्रदूषित भएको छ। यस क्षेत्रमा धारामा आउने पानी नपिउन निर्देशन जारी गरिएको छ। आगो निभाउनका निम्ति हेलिकप्टर र हवाईजहाज पनि प्रयोग गरिएको छ। तर 110 किलोमिटर प्रति घण्टाको गतिमा चल्ने हावाका कारण आगो निभाउन सकिएको छैन। डढेलो सुरु भएदेखि करिब 3.5 लाख मान्छेलाई स्थानान्तरण गरिएको छ। 1,66,000 मान्छेलाई जतिखेर पनि घर छाडेर जानका लागि तयार भएर बस्न निर्देशन दिइएको छ। आगलागी प्रभावित इटन सहरको 15% क्षेत्र जलेको छ। हर्स्ट सहरको 76 र केनेथको 90% हिस्सा जलेको छ। पेलिसेड्स सहरको 11% हिस्सा आगलागीमा परेको छ। तीव्र हावा नरोकिए डढेलो अझै फैलने सम्भावना छ। यस क्षेत्रमा हावाको गति अझै बढ्ने आकलन गरिएको छ। आगो फैलाउने हावा। लस एन्जलसमा यतिखेर सान्टा एना नामको हावा चलिरहेको छ। सान्टा एना हावा हिउँदमा चल्ने हावा हो। यो हावा 95देखि 130 किलोमिटर प्रति घण्टाको गतिसम्म चल्ने गर्छ। हिउँदमा चल्ने यो हावालाई सान्टा एना नाम कसले दियो र किन दियो भन्ने कुरा यकिन छैन। यो हावा दक्षिणी क्यालिफोर्नियाको अरेन्ज काउन्टीमा रहेको सान्टा एना खोजबाट आएर समुद्रतर्फ जाने गर्छ। यो हावालाई दानवी हावा अथवा रातो हावा पनि भन्ने गरिन्छ। सान्टा एना हावा सेप्टेम्बरको अन्त्यदेखि मे महिनासम्म चल्ने गर्छ। यो अवधिमा यो हावा कहिलेकाहीँ वा बढीमा एक हप्तासम्म निरन्तर चल्ने गर्छ। यो हावा पश्चिमी अमेरिकाको ठूलो क्षेत्रमा हावाको दबाव उच्च भएपछि सिर्जना हुन्छ। सुक्खा क्षेत्रमा सिर्जना हुने दबावका कारण चल्ने यो हावामा आर्द्रता हुँदैन। लस एन्जलस क्षेत्रमा डढेलोलाई भयानक बनाउन यही हावाको प्रमुख भूमिका छ। यो हावाको गति कम नभएसम्म डढेलो रोक्न मुस्किल हुने बताइएको छ।